छ नि त,
पार्टीको काममा जानु पर्यो, आफ्नो घरको काममा, व्यापार व्यवसाय कतै हुन्छ,
घर जानु पर्यो, व्यवसाय हुन्छ भनेपछि यो त्यही त शिक्षक भनेर चाहिँ अथवा प्रधान अध्यापक भनेर चाहिँ पार्ट टाइम जस्तो छ कि। दोस्रो हामीले यहाँ चाहिँ एकदमै प्रधान अध्यापकलाई चाहिँ कसरी कमिटेड मान्छे लिएर आउने, सक्षम मान्छे लिएर आउने भन्ने कुरा चाहिँ हामीले काम गर्नुपर्छ। तेस्रो चाहिँ हाम्रो जुन संरचनाहरू छ, तपाईँको भवन नै छैन, पढ्ने भवन नै छैन। तपाईँ हामी बेला बेलामा समाचार पनि सुन्छौँ, 4 कुने कोठा हुन्छ, एक कक्षा त्यहाँ हुन्छ, 2 कक्षा यता हुन्छ, 3 कक्षा यता हुन्छ, 4 यता हुन्छ, 5 बिचमा परिरहेको छ कि, त्यो अवस्था छ। तपाईँको अहिले पनि 65% विद्यालयमा त बिजुली नै पुगेको छैन, होइन, कतिमा छत छैन, फर्निचर छैन, 28%मा टोयलेट छैन।
फर्निचरहरू छैन, पाठ्य सामग्री छैन,
यो सरकारको डाटा हो, माध्यमिक विद्यालयहरूमध्ये 28% हो, 28%मा चाहिँ टोयलेट छैन
शौचालय छैन, जहाँ शौचालय छ पानीको व्यवस्था छैन भनेर पनि आउँछ।
छैन छैन। भनेपछि यो अवस्थामा अनि फेरि तपाईँ हामी अनि शिक्षालाई राम्रो भयो, त्यसपछि शिक्षालाई माथि लान सकिन्छ आहा भन्ने त माहौलै छैन नि। अब यो कुरा बोल्नु त पर्यो, फ्याक्ट कुरा त बोल्नु पर्यो। यो कुरा तपाईँ हामीले यसरी बहस गर्ने होइन, यो त घनीभूत रूपमा चाहिँ शिक्षा मन्त्रालयमा सरकारले बहस चलाएर चाहिँ।
आदरणीय श्रोता, हार्दिक नमस्कार। कार्यक्रम नागरिक सवालमा म नारायण औषधि र प्रविधिमा साथ दिँदै हुनुहुन्छ सुनिल थापा र छोटु चौधरीजी। यहाँहरूले नागरिक सवाल दिनेश 93.8 मेगाहर्जमा बिहान 7:30 देखि 8:10 सम्म सुन्दै आइराख्नु भएको छ। त्यसै गरी दिनेश खबरको फेसबुक पेजमा पनि हाम्रो कार्यक्रम लाइभ हेर्न सुन्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी दिनहुँ विभिन्न विषयमा बहस गर्ने गर्छौँ, चर्चा परिचर्चा संवाद गर्ने गर्छौँ र आजको संवादको लागि मैले स्टुडियोमा निम्त्याएको छु विवेकशील नेपाली दलका संघीय अध्यक्ष मिलन पाण्डेजी हुनुहुन्छ हामीसँग। उहाँसँग मैले आजको बसाइमा शिक्षा सँगसँगै केही राजनीतिक कुराहरू पनि गर्नुपर्ने हुन्छ। विशेष गरेर मैले शिक्षासँग सम्बन्धित भएर उहाँसँग कुराकानी गर्नेछु, किनभने उहाँ शिक्षा सम्बन्धी विभिन्न लेखहरू, स्तम्भहरू लेख्नुहुन्छ र शिक्षा क्षेत्रमा आफू क्रियाशील पनि हुनुहुन्छ। यो सँगसँगै यदि उहाँसँग थोरै राजनीतिक कुरा गरिएन भने पनि त्यो पनि बेइमानी हुन्छ। मैले त्यो कुरा पनि गर्नेछु। मिलनजी, कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार नारायणजी, सबै ठिक छ, सबै राम्रो छ।
सन्चै हुनुहुन्छ? धनगढी आउनु भएको छ, यो शैक्षिक कार्यक्रम छ, आज पनि छ।
हो हो, आज पनि छ। र यो यहाँको स्थानीय टिचरहरू र प्याप्सनले चाहिँ एउटा टिचर्स ट्रेनिङ प्रोग्राममा इन्भाइट गरेर म यता आएको छु।
अब शिक्षाबाट हामी राजनीतिमा जानेछौँ र शिक्षाकै कुरा गर्दाखेरि यहाँको असन्तुष्टिहरू मुखरित भइराखेका हुन्छन्, लेखहरूमा पनि म पढ्ने गर्छु।
हजुर हो
त्यो असन्तुष्टिलाई एड्रेस गर्न जुन एउटा तत्परता हुन्छ नि राज्य स्तरबाट, त्यो भइराखेको पाउनु भएको छ कि छैन?
हजुर
यो अहिलेको भर्खरैको दिनहरूमा पनि त्यो छ कि छैन?
छैन छैन नारायणजी, यो कस्तो भएको छ भने यो कम्युनिस्टको बहुमतको अथवा दुई तिहाई नजिकको सरकार आइराख्दाखेरि तपाईँ हामी सबैलाई त अपेक्षा के थियो भने यसले चाहिँ नेपालको राजनीति, नेपालको समाज र नेपालको शिक्षा नै नयाँ दिशामा लिएर जान सक्ने, नयाँ समृद्ध दिशामा लिएर जान सक्ने शिक्षा नीति आउँछ भन्ने थियो। जे जति तपाईँ हामीले यता कार्यक्रममा बोलिरहेको हुन्छौँ, लेखिरहेको हुन्छौँ, त्यसलाई चाहिँ एड्रेस हुने गरेर 21औँ शताब्दीको विद्यार्थीलाई न्याय हुने गरेर चाहिँ शिक्षा नीति आउँछ भन्ने अपेक्षा थियो। तर केही महिना अगाडि, एक डेढ महिना अगाडि शिक्षा नीति आयो। त्यो शिक्षा नीतिले चाहिँ खासै नयाँ दिशा हाम्रो शिक्षालाई दिन सकेन, खालि काम चलाउको रूपमा, निरन्तरताको रूपमा ल्याउनु पर्ने थियो, ल्याइयो भन्ने हिसाबको मात्र छ। र यो चाहिँ एउटा ठुलो भुल हो जस्तो लाग्छ, चुक्यौँ, भुलभन्दा पनि अझ चुक्यौँ भन्ने जस्तो लाग्छ। हाम्रा मन्त्रीज्यूहरूलाई, हाम्रा प्रधानमन्त्रीज्यूहरूलाई यति धेरै प्रेसर आयो कि तपाईँको राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन जुन माघ 8मा अघिल्लो वर्ष 75को माघ 8मा बुझाइएको थियो, त्यो अहिलेसम्म सार्वजनिक गरेका छैन। नारायणजी, म तपाईँलाई भनिदिउँ, अहिलेसम्म तपाईँको 2007 सालपछि तपाईँको पञ्चायतमा, त्यसपछि आएर बहुदलमा र गणतन्त्रमा गरेर 8वटा आयोगहरू बनेका छन् र हरेक आयोगका प्रतिवेदनहरू सार्वजनिक भएका छन्। यो बाहेक भनेपछि आम नागरिकको करबाट करोडौँ खर्च गरेर बनेको प्रतिवेदन हामी बाहिर सार्वजनिक गर्न सकिरहेका छैनौँ। प्रधानमन्त्रीजी आफ्नो सिरानीमा हालेर बसिराख्नु भएको छ र एक दिन अचानक शिक्षा मन्त्री आएर चाहिँ प्रेस मिट गरेर तपाईँको शिक्षा नीति पारित भयो भनेर भनिराखेको छ। र यो दुःखको कुरा चाहिँ कस्तो हो भने जुनसुकै देश हेर्नुहुन्छ, नयाँ कोर्समा जान्छ, नयाँ शिक्षा नीति आउँछ भने चाहिँ सरकारवाला पक्ष भनेको शिक्षकहरू, अभिभावकहरू, विद्यार्थीहरू, अझ कतिपय देशमा त तपाईँको पुरै कलाकार कर्मीहरू, सांसदहरू सबैजना मिलेर शिक्षा नीति चाहिँ तपाईँको आउट गरिन्छ, हाम्रो चाहिँ सुटुक्क गरिन्छ। ल ठिक छ, प्रेस मिट गरेर प्रेस सम्मेलन गरेर चाहिँ त्यो निकालियो। त्यो निकालेको नि 1-1.5 महिनासम्म चाहिँ फेरि नागरिकले पढ्न पाउँदैनन्, शिक्षकहरूले पढ्न पाउँदैनन् भने हाम्रो शिक्षा नीति जसरी आइरहेको छ, जुन दिशामा गइरहेको छ, त्यो दिशा नै गलत छ।
भनेपछि यो बदलिँदो परिस्थितिमा राजनीतिक सबै परिवेश परिवर्तन भएको अवस्थामा पनि शिक्षामा जुन चाहिँ मूलभूत कुराहरूमा यो चाहिँ व्यापक बदलाव आउनुपर्ने थियो, त्यो बदलाव आउन सक्ने सम्भावना छैन।
हो नारायणजी, बुर्जुवा शिक्षा भनेर तपाईँ हामीले सुन्या हो, यस्तो बुर्जुवा शिक्षा पढ्नु पर्दैन भनेर विद्यालय हिँडिरहेका विद्यार्थीहरूलाई बोकेर आन्दोलन त गरे हो नि त, युद्धमा त लिएर गएको हो नि त।
विगतकै निरन्तरता,
भनेपछि अब उहाँहरूकै सरकार छ, उहाँहरूकै नेतृत्वमा शिक्षा मन्त्रालय छ, प्रधानमन्त्री उहाँहरूकै हुनुहुन्छ, उहाँहरूकै पार्टीको नेकपाकै हुनुहुन्छ। भनेपछि त्यो शिक्षा चाहिँ बुर्जुवा थियो, यो चाहिँ बुर्जुवा होइन भनेर तपाईँ हामीले कसरी पत्याउने? जनवादी शिक्षा भनेर भन्नुभयो, जनमुखी शिक्षा भनेर भन्नुभयो, त्यो उत्पादनमुखी शिक्षा भन्नुभयो, त्यो अलिक खोइ के हो त त्यो शिक्षा भने?
उत्पादनमुखी शिक्षा,
उहाँले भने चाहिँ के रहेछ त? त्यत्रो आन्दोलन किन गराउनु भयो? त्यत्रो नागरिकलाई, त्यत्रो शिक्षकलाई किन आन्दोलनमा होमिनलाई लिएर जानुभयो? भनेपछि के परिवर्तन गर्न खोज्नु भएको रहेछ? तपाईँ हामीले त केही फिल गर्न सकेका छैनौँ। भनेपछि त्यो दिशामा छैन, उहाँहरू आफै दिशाविहीन हुनुहुँदो रहेछ, हामीलाई झुक्क्याउनु भयो होइन। तपाईँलाई पुरै एउटा विद्यार्थी पङ्क्ति र एउटा पुरै पुस्ता 20 वर्ष पछाडि धकेलेको छ देश, भनेपछि त्यसको जस्टिफिकेसन त आएन नि त। तपाईँले दक्षिण कोरिया हेर्नुहोस् अथवा फिनल्यान्ड हेर्नुहोस् अथवा सिङ्गापुर हेर्नुहोस् अथवा चाइना हेर्नुहोस्, त्यो सबै देश चाहिँ 2060को दशकमा के 1960को दशकमा किन परिवर्तन भयो, कसरी परिवर्तन भयो भनेर विभिन्न अध्ययनहरू भएका छन्। त्यो विभिन्न अध्ययनहरू तपाईँ हामी पल्टाएर हेर्ने हो भने त्यसको प्रमुख एक नम्बरमा चाहिँ उनीहरूले शिक्षामा व्यापक लगानी गरेर शिक्षालाई नयाँ दिशा दिए। सुरुवात नयाँ दिशा दिए, त्यसपछि 20 वर्ष, 30 वर्ष, 40 वर्षमा चाहिँ देश आज यो अवस्थामा पुग्यो। यत्तिकै देश तपाईँको समृद्ध हुँदैन। हाम्रा नेताहरू के गरिदिन्छन्, जे मन लाग्यो त्यो एउटाले आउँछ, आफ्नो त्यो कार्यकर्ता भनौँ अथवा आफूलाई सपोर्ट गर्ने बिचौलिया नै भनौँ, आउँछ, आएर कानमा एउटा कुरा भनिदिन्छ, लेखिदिन्छन्, अर्को आउँछ अर्को कुरा भन्छ, लेखिदिन्छन्। खासमा गर्न खोज्या के हो, कुन दिशामा शिक्षालाई लिएर जान खोज्या हो? किनभने शिक्षा जुन दिशामा जान्छ देश त्यही दिशामा जान्छ। हामीले कस्तो समृद्धि खोज्या हो? खासमा रेल लिएर आउने भनेर भनेको छ, त्यो
समृद्धि स्वैर कल्पनामा, तर त्यसका लागि पूर्वाधार शिक्षामा सघन लगानी हुनुपर्थ्यो, त्यो हुने यो नीतिले चाहिँ देखाउँदैन।
छैन।
लगानी प्लस त्यसपछि आउटकम, अब लगानी नै छैन भने।
होइन, नीति आउन त नियत चाहियो, उहाँहरूको नियतमै समस्या छ। तपाईँको यो सार्वजनिक शिक्षालाई सुधारौँ भन्ने यहाँ देखिँदैन। तपाईँको संविधानमा के लेखा छ भने नारायणजी, माध्यमिक शिक्षासम्म चाहिँ निःशुल्क भनेर लेखा छ। जुन अहिले शिक्षा नीति आयो त्यसमा आधारभूतसम्म चाहिँ निःशुल्क भनेर स्पष्ट लेखिया छ, आधारभूत भने कक्षा 8सम्म। तर माध्यमिकको केसमा जब आउँछ त्यहाँ निःशुल्क भन्ने शब्द त पारिया छ, त्यहाँ मैले हेर्ने नै गर्छु त्यो नीतिमा यस्तो घुमाउ भाषामा जेरी पकाएको जसरी भनिएको छ कि त्यो उहाँले भनेको संविधानमा लेखेको कुरा निःशुल्क लेख्नलाई यति धेरै कन्जुसाइ गरिएको छ भने त्यसले चाहिँ सार्वजनिक शिक्षा अथवा आम नागरिकमा शिक्षाको पहुँच पुर्याउने कुरामा चाहिँ उहाँले कन्जुसाइ गर्नुभएको छ। त्यो चाहिँ त्योभन्दा डाइभर्ट भएर चाहिँ एउटा प्राइभेट सेक्टरलाई मात्र प्रमोट गर्ने, होइन, मात्र प्रमोट गर्नु पर्दैन भने होइन, त्यसका विधिहरू हुन्छन्। राष्ट्रिय शिक्षा आयोगकै प्रतिवेदन अनुसार पनि तपाईँको 10 वर्षभित्रमा ट्रस्टमा कन्भर्ट गर्ने भन्ने कुराहरू थिए, त्यो कुराहरू समावेश गरिएको छैन। त्यसमा व्यापक छलफल आवश्यक थियो, त्यो पनि गरिएन। प्रतिवेदन लुकाइयो। तपाईँको प्रतिवेदन त हाम्रो आम नागरिकको पैसाबाट प्रतिवेदन बनाउने, प्रधानमन्त्रीले सिरानीमा
र प्रतिवेदन पब्लिक इन्ट्रेस्टको आधारमा आएको थियो भन्न सकिन्छ। जब चाहिँ शिक्षा नीति बन्यो त्यति बेला चाहिँ छलफलै गरिएन।
गरिएन
इभन कि जसले प्रतिवेदन तयार गरिएको स्टेक होल्डरहरू काठमाडौँमै बस्ने भनौँ, शिक्षासँग सरोकार राख्ने विज्ञहरूसँग यो छलफल गरिएन।
हो नि,
सरकारले जुन गर्नुपर्थ्यो त्यो गरिएन।
होइन। दुःख लाग्दो कुरा चाहिँ
जब गरिएन जब त्यहाँ चाहिँ जसको इन्ट्रेस्ट छ त्यो अनुरूप चाहिँ आयो भन्न सकिन्छ।
त्यो देखियो। अब तपाईँ हामीले त अब उहाँहरूको गतिविधि हेरेर मूल्याङ्कन गर्ने हो, विश्लेषण गर्ने हो, त्यही नै देखियो। किनभने शिक्षा आयोगमा जो जति विज्ञहरू हुनुहुन्थ्यो उहाँ आफै पछि आन्दोलन गर्ने, ज्ञापन पत्र बुझाएर के भन्नु पर्यो भने त्यो चाहिँ सार्वजनिक गरिदियो, त्यो नागरिकको सम्पत्ति हो। होला कतिपय कुराहरू सरकारले इम्प्लिमेन्ट गर्नलाई, नीतिमा लेख्नलाई गाह्रो होला होइन, विभिन्न कारणले त्यो नमिल्दाखेरि। तर यदि त्यो कुरा चाहिँ सार्वजनिक गर्यो भने त समाजमा बहस त हुन्छ नि त। कति कुरा फङ्सनल यस्ता कुराहरू हुन्छन् क्लासरुममै एउटा शिक्षकले गर्न सक्ने, त्यो त शिक्षकले पढ्न त पाउनु पऱ्यो नि त। कतिपय यस्ता कुरा होला नि जो प्रधान अध्यापक र व्यवस्थापकले चाहिँ आफ्नो स्कुलमा चाहिँ लागू गर्न सक्ने, भनेपछि त्यस्ता कुराहरू त लागू गर्न सकिन्थ्यो नि त। त्यो कुरामा कन्जुसाइ गरेको छ। तपाईँलाई भने जस्तो बजेटको केसमा चाहिँ उहाँहरू आफ्नै घोषणापत्रमा के लेख्नुहुन्छ भने 20% बजेट चाहिँ शिक्षामा लगानी गरिनेछ भनेर लेख्नुहुन्छ, चुनावमा जानुहुन्छ, जित्नुहुन्छ, अनि फेरि पछि चाहिँ उहाँहरूको अहिले रिसेन्ट बजेट चाहिँ 10% पनि छैन, 9.8 9.68 हो कि 86 हो कति छ भनेपछि 10%भन्दा कम बजेट एलोकेट गर्नुहुन्छ।
9 पोइन्ट समथिङ छ।
फेरि दुःखको कुरा, त्यो 10% बजेटमा पनि 80% चाहिँ तलब भत्तामा गइरहेछ। भनेपछि शिक्षाको विकास कसरी हुन्छ? यति बेसिक कमन सेन्स त राख्नुपर्छ नि, यो बेसिक कमन सेन्सको कुरा हो, ठुलो कुरा नै गरिरहेको छैनौँ तपाईँ हामी। भनेपछि त्यही बेसिक कमन सेन्स पनि नदेखेको देखिन्छ।
यो परिवेश परिदृश्य हेर्दाखेरि त शिक्षाबाट आमूल परिवर्तन गर्न सकिन्छ, एउटा चाहिँ विकसित नेपालको निर्माण गर्न सकिन्छ, दक्ष जनशक्ति उत्पादन गर्न सकिन्छ भन्ने कुरामा अब चाहिँ अलि विचार गरेर बोल्नुपर्ने स्थिति आयो होइन?
आइसक्यो आइसक्यो आइसक्यो। मैले
फेरि चाहिँ गुणस्तरीय शिक्षाका लागि विदेश नै ताक्नुपर्ने।
होइन, यसमा यो पनि तपाईँले राम्रो पोइन्ट उठाउनुभयो। हाम्रो देशकै शिक्षालाई किन गुणस्तरीय बनाउन सकिएन, जसले गर्दाखेरि चाहिँ यति धेरै तपाईँको यो यति धेरै पैसा चाहिँ अहिले शिक्षाको नाममा बाहिर गइरहेको छ, अनि उताबाट यता पैसा पठाउने, फेरि यताबाट उता पठाउने भनेपछि खासै फलदायी भइरहेको छैन क्या। हाम्रो झन् क्रिम क्रिम रिसोर्सहरू, राम्रो राम्रो रिसोर्सहरू चाहिँ बाहिर गइरहेका छन्। अनि फेरि हामी यता कोठामा बसेर तपाईँको पत्रकार सम्मेलनमा चाहिँ फेरि रेल लिएर आउँछु, त्यसपछि पानी जहाज लिएर आउँछु, के तपाईँको ग्यासका पाइपहरू लिएर आउँछु र देशलाई समृद्ध बनाउँछु भनेर भाषण ठोकिरहेको छौँ। बनाउने मान्छे सब 70 लाख युवाहरू बाहिर छन्, देशभन्दा बाहिर छन्, लखेटिरहेको छु भन्छु है म त। अझ यता माहौल यस्तो बनाइदिएका छन् कि तपाईँको यहाँ बस्ने माहौलै छैन, बिस्तारै बिस्तारै सबैतिरबाट घेरिएर। हामी यो विषयमा फेरि एकछिनमा जाउँला। अनि यो केसमा चाहिँ अब अहिलेको शिक्षाले चाहिँ आजको 21औँ शताब्दीको मागलाई चाहिँ जान्दैन। मैले कहिले कहिले हरेक कार्यक्रममा भन्ने गर्छु, यो टम हेरेक भन्ने एकजना शिक्षाविद छन्, उनले चाहिँ के भन्छन् भने अहिलेको समस्या कस्तो छ अरे भने 21औँ शताब्दीको विद्यार्थीलाई 20औँ शताब्दीको शिक्षकले 19औँ शताब्दीको पाठ्यक्रम 18औँ शताब्दीको विधिबाट पढाउँदैछौँ भनेर भन्नुहुन्छ क्या उहाँले। त्यो मलाई एकदमै रिलेभेन्ट लाग्छ। अहिलेको जुन हाम्रो अवस्था छ, तपाईँ हाम्रा बालबच्चा त तपाईँको मोबाइल लियो भने कति स्मार्टली गुगल प्लेमा गएर आफूलाई चाहिएको गेम डाउनलोड गरेर गेम खेलेर गेम जिती पनि सक्छन्। तपाईँ हामी त्यो कहाँबाट डाउनलोड गऱ्यो भनेर हेरे हेरे हुन्छ। भनेपछि त्यति स्मार्ट बच्चालाई अहिलेको यो करिकुलमले, अहिलेको यो पढाउने पेडागोजीले चाहिँ एड्रेस गरेको छ कि छैन भन्दाखेरि चाहिँ छैन। हामी धेरै पछाडि छौँ, हामी धेरै पछाडि छौँ
अब यो राज्यको नीति नै समस्याग्रस्त छ भने त्यसपछि त्यो जब कक्षा कोठासम्म आउँछ अथवा व्यक्तिको जीवनसम्म त्यो शिक्षा डोर्याउन आउँछ, त्यसपछि त्यसले उपलब्धि के दिन्छ भन्ने पनि प्रश्न हो। हाम्रा कक्षा कोठाको कुरा गर्दाखेरि, विद्यालय शिक्षाको, विश्वविद्यालय शिक्षाको कुरा गर्दाखेरि पनि त्यही उही स्थिति त होला नि, केही परिवर्तन देखा पर्ने सम्भावना छ?
हो नि। अब यसमा छैन, यसमा अब दुःख कुरो के भने केही समय अगाडि तपाईँ हामीले समाचार पढ्यौँ। समाचार कस्तो थियो भने जुम्लामा एउटा स्कुल फोरियो, काङ्ग्रेस र एमालेका सरहरू मिसहरूको झगडा पर्दाखेरि स्कुल फोरिँदैछ कि अहिले पनि। अनि काङ्ग्रेसतिर विद्यार्थी बोकेर शिक्षक हिँडिरहेका छन्, नेकपा अथवा एमालेतिर शिक्षकहरू विद्यार्थी बोकेर हिँडिरहेका छन्। भनेपछि तपाईँ कक्षा कोठामा एउटा दलको झन्डा बोकेर तपाईँको प्रधान अध्यापक भएको मान्छे एउटा दलको झन्डा बोकेर अगाडि बढ्छ भने यति दलीयकरण हुन्छ। विश्वविद्यालयमा त छँदैछ, यता एउटा स्कुलमा छ यो किसिमको दलीय गुटबन्दी को आधारमा चाहिँ तपाईँको अब यस्ता डिभिजनहरू हुन थाल्छन् भने हामीले कस्तो शिक्षा पाउने भनेर तपाईँ हामी सोचौँ न। भनेपछि यति धेरै गाँजिएको छ। मेरो अपेक्षा के थियो भने यो दलीयकरणलाई पनि यो शिक्षा नीतिले अन्त्य गर्छ भन्ने अपेक्षा थियो।
प्रतिवेदनमा त त्यो कुरा उल्लेख पनि भयो भन्ने थियो,
तब यहाँ चाहिँ फेरि उल्टो के भएर आइदियो भने अब त यो अनुसार चाहिँ तपाईँको एक चाहिँ पहिला त स्थानीय तहलाई जिम्मेवारी दिएको थियो, हाम्रो संविधानले नै दिएको थियो, कसैले व्यक्तिले दिएको होइन। अब यसमा चाहिँ के भनेको छ भने स्थानीय तहसँगै प्रदेश र केन्द्रले समेत समन्वय गर्ने भनेर लेखेको छ कि। भनेपछि त्यो स्थानीय
तिनैको झगडा पर्ने स्थिति होला फेरि।
होला होइन, त्यहाँ अब उहाँहरूको आफ्नो लगानी होला, इन्ट्रेस्ट होला होइन, उहाँहरूलाई जसले अब यस्तो छ कि पार्टी नेकपा तपाईँको अहिले सरकारको सत्ताधारी दल कसरी चलेको छ भन्दाखेरि चाहिँ केही व्यक्तिहरूको लगानीमा इन्ट्रेस्टमा उहाँले नेतालाई पनि पाल्दैछन्, पार्टीलाई पनि पाल्दैछन् नि त। उहाँहरूको एगेन्स्टमा जान नसके पनि होला। अब हामीसँग फ्याक्ट त छैन, अब हामी त गेसै गर्ने हो यो घटनाक्रमलाई हेरेर। अनि यो क्रममा त्यो भयो। अहिले त झन् के लेखाएको छ भने स्थानीय तहको अधिकार पनि खोसिया छ एक। अर्को चाहिँ विश्वविद्यालयमा त प्रधानमन्त्रीले ठाडो निर्देशन दिन सक्ने भने निर्देशन शब्दै राखेको छ कि त्यो त हाम्रो तपाईँको मर्म थिएन नि त संविधानको। भनेपछि अब त राजनीतिकरणलाई, दलीयकरणलाई चाहिँ अलिकति तपाईँको त्यो नीतिगत हिसाबमा स्थापितै गर्न खोज्या पनि देखिन्छ। भनेपछि यो चाहिँ एकदमै ठुलो समस्या हो, यो चाहिँ ठुलो प्रश्न हो र हामीले हाम्रो शिक्षालाई चाहिँ एकदमै बर्बाद पारिसक्यौँ। अझै बर्बाद पार्ने लाइनमा हाम्रो सरकार र दुई तिहाईको कम्युनिस्ट सरकार म बारम्बार किन भनिरहेको छु भने उहाँहरूको प्रमुख नारै शिक्षा हुन्थ्यो। भनेपछि त्यो सरकारै अग्रसर भएको देख्दाखेरि चाहिँ बडा दुःख लाग्छ नारायणजी।
यो जस्तो विश्वविद्यालयको कुरा गर्दाखेरि उपकुलपति कार्यकारी हुन्छन्, कुलपति पनि यो राजनीतिको बाट भन्दा पनि यो स्वतन्त्र विज्ञकै रूपमा नियुक्त गर्नुपर्छ है, अन्तर्राष्ट्रिय अभ्यास पनि सम्भवतः त्यस्तो देखिन्छ।
तर यहाँ चाहिँ अब प्रधानमन्त्रीले सिधै निर्देशन दिन सक्ने भनेपछि त अझ त्यसमा व्यापक विश्वविद्यालयमा हस्तक्षेप हुन्छ भन्ने एउटा कुरा भयो। जस्तो यो माध्यमिक शिक्षाको कुरा गर्दाखेरि पनि सङ्घ, प्रदेश र स्थानीय तह तिनटैको त्यहाँ चाहिँ इन्ट्रेस्ट बाँझिन सक्छ।
हो,
सङ्घमा एउटाको सरकार होला, प्रदेशमा अर्को होला, स्थानीय तहमा भनेपछि तिनैको त्यहाँ त द्वन्द्व भयो भने पछि अहिले चाहिँ भनिँदै पनि छ स्थानीय तहहरू यो क्यारी ओभर गर्न चाहिँ सक्दैनन् है भन्ने कुरा पनि आउँछ एकातर्फ। फेरि तिनटैको त्यो चाहिँ संयुक्त रूपमा चाहिँ कोअर्डिनेसन हुन सकेन भने अझ अस्तव्यस्त हुने, अब शिक्षक एकातिर, व्यवस्थापन समिति अर्कोतिर, अभिभावक अनि विद्यार्थी अर्कोतिर भयो भने त लथालिङ्ग हुने स्थिति पनि देखिन्छ। के भन्छन् शिक्षाविदहरू यो विषयमा?
होइन, त्यही नै छ, तपाईँको लथालिङ्ग हुने देखिया छ र कुनै दिशा छैन कि। लथालिङ्ग नहुनको लागि त एउटा दिशा, निश्चित दिशा त हुनु पऱ्यो नि। यो शिक्षा नीतिले झन् धेरै दिशा चाहिँ कुन बेला थियो भने संविधानले अलिकति दिशा दिएको रहेछ। तपाईँको अब यो माध्यमिक तहसम्मको, आधारभूत तहसम्मको शिक्षा चाहिँ स्थानीय तहलाई दिएपछि स्थानीय तहले म्यानेज गर्थ्यो होला, ऊ सबल हुन्थ्यो होला। त्यो सबलीकरणले चाहिँ त्यहाँका पाठ्यक्रमहरू, त्यहाँका कसरी हाम्रो शिक्षकहरूलाई सबलीकरण गर्ने, इम्पावर गर्ने भन्ने कुरा त स्थानीय तहले गर्थ्यो होला नि त। अब के गरिरहेछ भने स्थानीय तहलाई दिएको कुरा चाहिँ केन्द्र र प्रदेशले हस्तक्षेप गरेपछि ऊ पनि कन्फ्युज त भयो नि त, उसलाई कामै गर्न दिएन, झन् धेरै उसलाई कन्फ्युज पारियो। स्थानीय तह हुँदै प्रत्येक स्कुलमा अलिकति अधिकार जान्थ्यो होला, प्रत्येक तपाईँको शिक्षकमा कक्षा कोठामा अधिकार जान्थ्यो होला, शिक्षकले अलिक फ्रिडम पाउँथ्यो होला, उसले खोजेर इनोभेटिभ क्रिएटिभ वेबाट पढाउन पाउँथ्यो होला। अब यहाँ त फेरि तपाईँको फेरि माथिबाटै दबाब आउन थालिसकेपछि त्यो काम गर्न सक्दैन। प्रधान अध्यापक, एउटा प्रधान अध्यापक चाहिँ स्कुलमा कलेजमा भन्दा नि पार्टीको काममा, पार्टीका मिटिङमा दौडिन थालेपछि अनि तपाईँको विद्यालय र तपाईँको विश्वविद्यालयको उन्नति हुन्छ, प्रगति हुन्छ। भनेपछि यति त सोच्नु पऱ्यो नि त, कमन सेन्स हो नि त। भनेपछि यो विभिन्न रिपोर्टमा के देखिएको छ भने तिनवटा कारणले गर्दाखेरि चाहिँ हाम्रो शिक्षा यति जर्जर भएको भन्ने देखिएको छ कि नारायणजी। एक, हाम्रो शिक्षकहरूको क्वालिटी छैन, तपाईँको दरबन्दी नै एकदमै कम छ। 6901 माध्यमिक विद्यालय अनुसार विद्यालयमा चाहिँ जम्मा 71, 71मा मात्र चाहिँ गणित, म्याथ र इङ्ग्लिसको टिचरको दरबन्दी छ, जम्मा 71मा 6901मा। भनेपछि त्यो अवस्था छ। अनि त्यो दरबन्दी भएका पढाइरहेका शिक्षकमा पनि तपाईँको त्यहाँ मूल्याङ्कन गर्ने हो, हेर्ने हो, खोज्ने हो भने एक तिहाई चाहिँ असक्षम भन्ने देखिएको छ। भनेपछि शिक्षकै छैनन्, भएका शिक्षक असक्षम छन्, सक्षमले पढाएको बुझ्दैनन्। अनि देशको हालत हेर्नुहोस् त। त्यही भएर कक्षा 1मा 100 जना भर्ना भयो भने कक्षा 12मा पुग्ने बेलासम्म चाहिँ 83.5% भनेपछि करिब 84 जनाले छोडिरहेछन्। अनि ती विद्यार्थी कहाँ गयो हामीलाई थाहा छैन। अनि हामी चाहिँ के नीति लिएर अगाडि बढिरहेको छौँ भने भर्ना गरौँ, भर्ना गरौँ, एकजना लगाएर भर्ना गरौँ भनेको छ, प्रधानमन्त्रीले लगाएर भर्ना गर्न त्यो के प्रधानमन्त्री भर्ना अभियान सञ्चालन गरेको छ। यो उसमा के नारायणजी, उहाँले भर्ना गरेर विद्यार्थी स्कुल जान छोड्यो भन्ने समाचार आइरहेको थियो कि। भनेपछि हाम्रो चाहिँ अहिले नीति कस्तो छ भने स्कुलमा भर्ना गराउने नीति छ, स्कुलमा भर्ना
तपाईँको बिचमा उसले कम्प्लिट गर्छ गर्दैन त्यो खोज्ने।
मतलब छैन, स्कुलमा टिकाउने नीति भएन कि होइन, स्कुलसम्म पुर्याउने नीति त छ, तर त्यो शिक्षामा टिकाउने, त्यसमा चाहिँ सबल बनाउने, उसलाई सक्षम बनाउने, योग्य बनाउने र भोलिको दिनमा चाहिँ देश हाँक्न सक्ने, उसले आफ्नो रुचि अनुसार चाहिँ आफ्नो विधा अनुसार चाहिँ काम गर्न सक्ने त्यो अवस्थै भएन। हामी त्यहाँ एकदमै चुकिरहेका छौँ। अब यसमा अघि भने जस्तै अब यसमा तिनवटा कुरा, एउटा चाहिँ अर्को मैले एउटा छुट्याएँ, एउटा शिक्षकमा समस्या भयो, म शिक्षकमै थिएँ। दोस्रो चाहिँ अर्को प्रधान अध्यापकमा जुन व्यवस्थापक हुन्छ नि, तपाईँलाई अहिले के सार्वजनिक विद्यालयहरू जुन चाहिँ अलि राम्रो भन्ने सुनिराख्नु भएको छ, तिनीहरू रिसर्च गर्ने त्यहाँका व्यवस्थापक र प्रधान अध्यापकले धेरै मिहिनेत गरेका छन्। म केही दिन अगाडि जापान गएको थिएँ, त्यहाँको म प्रिन्सिपल, एउटा सार्वजनिक स्कुलको प्रिन्सिपलसँग कुराकानी गरिरहेको थिएँ। त्यहाँ कुराकानी गर्दा उहाँले के भन्नुहुन्थ्यो भने अरू शिक्षक चाहिँ 8 बजीतिर आउनुहुन्छ, म चाहिँ बिहान 6 बजे आएर चाहिँ काम गर्छु र बेलुका 8 बजीसम्म बस्छु र म ओभरअल यहीँ नै फोकस हुन्छु भन्नुहुन्थ्यो क्या। अब हाम्रो त त्यस्तो छैन, प्रिन्सिपल भने त दिउँसो एकैछिन आउने, बिहान बेलुका पार्टीको काममा जाने भन्ने छ नि त,
यहाँ त पार्टीको काममा जानु पर्यो, आफ्नो घरको काममा, व्यापार व्यवसाय कतै हुन्छ,
घर जानु पऱ्यो, व्यवसाय हुन्छ भनेपछि यो त्यही त शिक्षक भनेर चाहिँ अथवा प्रधान अध्यापक भनेर चाहिँ पार्ट टाइम जस्तो छ कि। दोस्रो हामीले यहाँ चाहिँ एकदमै प्रधान अध्यापकलाई चाहिँ कसरी कमिटेड मान्छे लिएर आउने, सक्षम मान्छे लिएर आउने भन्ने कुरा चाहिँ हामीले काम गर्नुपर्छ। तेस्रो चाहिँ हाम्रो जुन संरचनाहरू छ, तपाईँको भवन नै छैन, पढ्ने भवन नै छैन। तपाईँ हामी बेला बेलामा समाचार पनि सुन्छौँ, 4 कुने कोठा हुन्छ, एक कक्षा त्यहाँ हुन्छ, 2 कक्षा यता हुन्छ, 3 कक्षा यता हुन्छ, 4 यता हुन्छ, 5 बिचमा पढिरहेको छ कि, त्यो अवस्था छ। तपाईँको अहिले पनि 65% विद्यालयमा त बिजुली नै पुगेको छैन, होइन, कतिमा छत छैन, फर्निचर छैन, 28%मा टोयलेट छैन।
फर्निचरहरू छैन, पाठ्य सामग्री छैन,
यो सरकारको डाटा हो, माध्यमिक विद्यालयहरूमध्ये 28% हो, 28%मा चाहिँ टोयलेट छैन
शौचालय छैन, जहाँ शौचालय छ पानीको व्यवस्था छैन भनेर पनि आउँछ।
छैन छैन। भनेपछि यो अवस्थामा अनि फेरि तपाईँ हामी अनि शिक्षालाई राम्रो भयो, त्यसपछि शिक्षालाई माथि लान सकिन्छ। आहा भन्ने त माहौलै छैन नि। अब यो कुरा बोल्नु त पर्यो, फ्याक्ट कुरा त बोल्नु पर्यो। यो कुरा तपाईँ हामीले यसरी बहस गर्ने होइन, यो त घनीभूत रूपमा चाहिँ शिक्षा मन्त्रालयमा सरकारले बहस चलाएर चाहिँ समाधानको एउटा पाटो निकाल्नु पर्ने। तर दुःख लाग्दो कुरा चाहिँ के भने उहाँहरू सुटुक्क काम गर्नुहुन्छ। सुटुक्कमा पनि तपाईँको मन्त्री परिषदले पारित गरेको एक महिनापछि किन निकाल्नु पर्यो, त्यहाँ बिचमा के चेन्ज गर्नु पर्यो, त्यहाँ त डकुमेन्ट हेरेर छलफल गरेर त होला नि त। भनेपछि एक महिना लुकाइन्छ र त्यहाँ उहाँ त्यहीँभित्र सरकारभित्र के कुरा आउँछ भने यो बिचमा फेरबदल भयो भन्ने कुरा आउँछ। फेरबदल गर्ने को कसको हुन्छ नि तपाईँको निर्देशनमा, कसको स्वार्थमा चाहिँ मन्त्री परिषद चलिरहेछ, शिक्षा नीति चलिरहेछ, दुःख लाग्छ नारायणजी
यसले चाहिँ चरितार्थ गर्छ।
एकदम।
जस्तो यो मूल्याङ्कनकै कुरा गर्ने, अब त्यो ओभरअल शिक्षा नीतिमै सारा कुराहरू आउँछ, लगानीको कुरा, मूल्याङ्कनको कुरा, अब यो चाहिँ व्यवस्थापनका कुराहरू। यो अन्तर्राष्ट्रिय अभ्यास हेर्दाखेरि त अब चाहिँ हाम्रो स्थिति त कहाँ छ कहाँ छ?
हामी त मैले त्यहाँ जापानमा पनि रिसेन्ट जापान गएर आयो भएर धेरै जापान जापान भइरहेछ। जापानमा पनि एकजना नेपालीसँग त्यहाँ चाहिँ एउटा स्कुलै चलाउनु हुँदो रहेछ, उहाँसँग कुराकानी गरेर हाम्रो शिक्षा यो लेभलमा पुग्नलाई कति वर्ष लाग्ला भन्दाखेरि उहाँले हाँसेर 500 वर्ष भन्नुहुन्थ्यो कि। म 500 वर्ष चाहिँ भन्दिनँ, अब जापानको अनुसार त होला, किनभने जापानमा त्यो संस्कारको हिसाबमा पनि त्यो गढिनु त टाइम लाग्छ। तर मैले विभिन्न देशको अध्ययन गर्दाखेरि चाहिँ अहिले यो देशमा जस्तो बहस भइरहेछ नि, त्यो चाहिँ मेडिकल शिक्षामा हेर्ने भने अमेरिकामा 100 वर्ष अगाडि भएको रहेछ यो बहस होइन। अनि यो सार्वजनिक माध्यमिक विद्यालयको हिसाबमा कोलमेन रिपोर्ट 1960 भनेपछि करिब 70 वर्ष अगाडि भएको रहेछ होइन अमेरिकामा यो बहस, यो लेभलको बहस। अनि यो बहस भएर चाहिँ उनीहरूले यही यस्तै मोमेन्टमा कोरियामा 60 भनेपछि 70 वर्ष अगाडि भएको रहेछ, फिनल्यान्डमा 79 भनेपछि करिब 30-40 वर्ष अगाडि यो बहस भएको रहेछ। र विश्वभन्दा हामी चाहिँ समग्रमा करिब एभरेजमा हेर्ने भने 40 वर्ष पछाडि छौँ यो बहसको लागि नै। अब दुःखको कुरा चाहिँ के हो भने उहाँहरूका यो बहस भयो जसरी यो हाम्रो देशमा 10 वर्षदेखि भइरहेछ, अनि उनीहरूले चाहिँ एउटा दिशा लिएर अगाडि बढे।
त्यो राजनीतिक कमिटमेन्ट हुन्छ नि, त्यो इच्छा शक्तिले गर्दाखेरि त्यो सफल भयो।
त्यसले गर्दाखेरि राजनीतिक कम्युनिटी देशलाई, मैले यो देशलाई यो लेभलमा पुर्याउन सक्छु, त्यसको लागि कस्तो शिक्षा नीति चाहिन्छ भनेर उनीहरू छलफल गरे, व्यापक छलफल गरे, त्यस्तो नीति लिएर आएर अनि त्यहाँ पुगे। हाम्रो छैन नि त, मैले भने कहाँ पुग्ने पनि थाहा छैन। हेर्नुहोस्, अब पानी जहाज लिएर आउने भनेर त लक्ष्य होइन नि त, कस्तो समृद्धि लिएर आउने, कस्तो यो समृद्धि पनि कस्तो हुन्छ भने तपाईँको इकोनोमिक ग्रोथ मात्र हो कि इकोनोमिक डेभलपमेन्ट। इकोनोमिक डेभलपमेन्ट भनिराख्दाखेरि चाहिँ सोसाइटी कस्तो बनाउने होइन, तपाईँ धनी त बनाउने, तर धनी सँगसँगै चाहिँ तपाईँ उसको स्वास्थ्य, शिक्षा, त्यसपछि हाम्रो वातावरण समेत हेरेर अगाडि बढ्ने कि नबढाउने, कस्तो भिजन लिने, यी सबै कुरा त हेर्नु पऱ्यो नि त। भनेपछि हाम्रो त्यो पनि छैन। हेर्नुहोस्, समृद्धि भनेको छ, सुखी नेपाली भनेको छ, त्यत्तिकै हामीले अगाडि बढिरहेको छौँ, कस्तो भन्ने त छलफल भएको छैन नि त। अनि अर्को चाहिँ त्यहाँ पुग्नको लागि के के इलिमेन्टहरू चाहिन्छन् त्यो चाहियो नि त। र मानौँ प्रधानमन्त्रीलाई हामी सबैले सपोर्ट गर्ने रहेको छौँ, गर्नु पनि पर्छ। रेल लिएर आउने भनेको छ, 10 वर्षपछि रेल त आउँछ उहाँको भनाइअनुसार, अब धेरै उहाँले त 2-3 वर्ष पनि भन्नुहुन्छ, 10 वर्ष त आउला। त्यो रेल लिएर आउँदाखेरि त्यो रेल सञ्चालन गर्ने जनशक्तिलाई एड्रेस गर्न त्यो शिक्षा नीतिले त गर्नु पर्यो नि त। त्यो खालको शिक्षा नीति छ त, पानी जहाजलाई ह्यान्डल गर्न सक्ने जनशक्ति उत्पादन त यो शिक्षा नीतिले गर्नु पर्यो नि त। त्यति त सोच्नु पर्यो नि त, देश कस्तो बनाउने हो, अब के के हुन्छ, अबको 10 वर्षपछि चाहिने कुरा के हो भने त आजबाट एक कक्षाबाट सुरु गर्नु पर्यो नि त। छैन नारायणजी,
भनेपछि हामी स्वैर कल्पनामा दगुडिराखेका छौँ, योजनाविहीन हाम्रा चाहिँ यो चाहिँ अभिव्यक्तिहरू अथवा राजनीति गर्ने, शासन गर्नेहरूका सपनाहरू त्यत्तिकै चाहिँ मुखरित हुन्छन् मासको अगाडि भनौँ।
यो अब यो नर्मल युथको भाषामा भन्नुपर्दा हावा गफ गरेर चलिरहेछ कि अनि तपाईँ जे मन लाग्यो त्यो तपाईँ यसो नेता
भूमि शेरचनको पालामा पनि हवाई गफमा थियो होइन, अहिले पनि त्यही छ।
अब के हो होइन, अहिले त गणतन्त्र आयो, अब अहिले त समृद्धि लिएर आउने भनेका छन्, दुई तिहाईको सरकार पनि छ, कहिले कहिले चाहिँ यो बहुमत नभएर पनि गाह्रो भयो भन्नेसम्म ठिक थियो। अहिले त अब उहाँहरूको आन्तरिक व्यवस्थापनबाट त कसले के भनेको छ र भने क्या उहाँले बनाए भयो नि त, मान्छे हावा गफ गरेको छ। एक दिन यो मलाई यो दुःख लाग्दो कुरा भनेको चाहिँ जे पनि भनिदिएको छ कि मन्त्रीले, प्रधानमन्त्रीले, एक दिन एकजना मन्त्री आउँछन्, निर्मलाको हत्यारा पत्ता लाग्यो भनेर भन्छन् होइन, रक्षा मन्त्रीले भने हो नि त पत्ता लाग्यो, अब हामी एक दुई दिनमा सार्वजनिक गर्छौँ भनेर भन्छन्, फेरि उनी गायब हुन्छन्। जे बोले पनि भएको छ कि। अनि तपाईँको रक्षा मन्त्री जस्तो मान्छेले बोलेपछि बाहिर लिएर आउनु पर्दैन यार, जे मलाई त्यो बोल्ने, तपाईँको मन्त्री भयो भन्दैमा। अनि यो अलिक मिलाएको छैन कि नारायणजी, अनि यो अलिक दुःख लाग्छ हेर्नुहोस् मलाई त। अनि हामीले कस्तो कस्तो लिडरसिप चुनेछौँ, हामीले कस्तो लिडरसिपलाई बारम्बार चुनेछौँ, एउटै गल्ती गरिराख्नुहुन्छ, नागरिकले उहाँलाई भोट हालिरहन्छन्। अब यो यसमा चाहिँ हामीले सुधार लिएर आउनुपर्छ। अब मेरो बुझाइअनुसार चाहिँ अहिलेको लिडरसिपले अब उहाँहरूमा चेन्ज आउनु त मैले देखाएको छैन। हेर्नुहोस्, नानीदेखिको बानी हो होइन, अब यो पहिला पनि त्यही हुन्थ्यो, अहिले पनि त्यही गरिराख्नु भएको छ।
अब अपेक्षा चाहिँ
70को दशकमा जीवन चाहिँ हिँडिराखेको स्थितिमा अहिलेको रिसेन्ट चाहिँ युथले अथवा यो समयले के माग्छ भन्ने कुरा पनि थाहा हुँदैन भन्ने पनि भनिन्छ उहाँहरूलाई।
हो नि होइन, उहाँलाई
यो समयको माग के हो, निड के हो, त्यो थाहा नभएर पनि होला नि,
अब अहिले पनि युट्युब छ, फेसबुक छ, सबै कुरा एपमै छ होइन, छ होइन।
फुर्सद हुनु पर्यो नि।
तपाईँ हाम्रा बुवा, तपाईँ हाम्रा हजुरबुवा त रेडियो नै सुन्नुहुन्छ नि त होइन, अहिले छ नि त छ भनेपछि त्यो अस्वाभाविक पनि होइन। अब के गर्नु पर्थ्यो भने नयाँ पुस्तालाई हस्तान्तरण गर्ने हो नि त, विज्ञ हायर गर्नु पर्थ्यो नि त, छैन।
विज्ञहरूलाई हायर गर्नुपर्ने छैन।
उहाँहरू आफ्नो मन लाग्दो गर्नु भएको छ,
हाम्रोमा त नेताहरू सबै विज्ञता आफूसँगै छ भनेर पनि भन्छन् भनेर कुरा आउँछ नि।
आफ्नै भ्रममा छन् भन्छु म त होइन। अरू कसले
सब कुराको विज्ञता, कलाकार पनि उही हुन्छ, शिक्षा क्षेत्रको विज्ञ पनि उही, अनि फरेस्ट्रीको पनि उही, वातावरणको पनि उही, नेताले सब कुछ हुनुपर्छ भन्ने मान्यता राख्दाखेरि पनि प्रब्लम हो कि?
हो। अनि नेतालाई चाहिँ खासमा मलाई केही थाहा छैन भन्ने कुरा चाहिँ थाहा हुनुपर्छ कि कसलाई पनि सबै कुरा थाहा हुँदैन, उसले विज्ञहरूलाई नै सुन्ने हो, विज्ञहरूकै कुरा सुन्ने हो। नेतालाई चाहिँ कसलाई के थाहा छ भन्ने चाहिँ थाहा हुनुपर्छ कि होइन, यो कुरा थाहा हुनु पर्यो। शिक्षाको बारेमा कसलाई सोध्ने अथवा कस्तो टिमले डिसाइड गर्ने, अर्को कुरामा स्वास्थ्यको केसमा कस्तो गर्ने, तपाईँको यातायातको केसमा कस्तो गर्ने, वातावरणको केसमा कस्तो गर्ने, यो भनेर चाहिँ विज्ञहरूलाई दिने हो। विज्ञहरूको टिममा चाहिँ राजनीतिक भिजनिङ जोड्ने हो है, फेरि सबै विज्ञले गर्नुहुन्छ भन्ने छैन। शिक्षाको, स्वास्थ्यको, यातायातको, वातावरणको हरेक डिपार्टमेन्टमा आएपछि लिडरसिपले चाहिँ त्यो सबैलाई एउटै दिशामा च्यानलाइज गर्ने हो, डिरेक्सन चाहिँ दिने हो, दिशा दिने हो। उहाँहरू आफ्नै दिशाविहीन हुनुहुन्छ, कसलाई सोध्ने पनि थाहा छैन, सोध्नु पऱ्यो भने आफ्ना हुन्छ नि अब अलिकति आफूलाई पार्टीलाई सहयोग गर्ने र अलिकति आफ्नो जीवन धान दिने होइन, त्यो हिसाबले गर्नुहुन्छ।
आफ्नो पार्टीमा पनि आफ्नो खेमाको भन्ने हुन्छ।
खेमाको अझ तपाईँले भने जस्तै
त्यो सङ्कीर्ण सोचबाट ग्रसित छ हाम्रो लिडरसिप र त्यही भएर देशले एउटा चाहिँ समृद्धिको जुन नारा लाए पनि त्यो दिशा पक्रन नसकेको तथ्यलाई विज्ञहरूले उजागर गरेको हुन्छ। मिलनजी, हामीले छोटो व्यापारिक विश्राममा जानुपर्ने हुन्छ।
हस्
व्यापारिक विश्रामपछि पुनः संवादमा आउनुहुन्छ। आदरणीय श्रोता, हामीलाई सुन्दै गर्नु।
रुपैयाँ जम्मा करन रह।
पुनः स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। नागरिक सवालमा हामीसँग विवेकशील नेपाली दलका अध्यक्ष मिलन पाण्डेजी हुनुहुन्छ। उहाँसँग मैले यो अगाडिको पार्टमा चाहिँ शिक्षासँग सम्बन्धित कुराहरू गरेँ। अब मैले राजनीतिक कुरा पनि गर्नुपर्छ। अध्यक्ष राजनीतिसँग जोडिएको मान्छेसँग राजनीतिक कुरा नै गरिएन भने फेरि अन्यथा हुन सक्छ मिलनजी।
अलिक खल्लो हुन्छ।
अनि अध्यक्ष हुनुभएको छ विवेकशील नेपाली दलको, कसरी चलिरहेछ पार्टी, अगाडि बढिरहेछ?
बढिरहेछ। अब अगाडि हाम्रो यो फुटपछि हामीलाई अलिकति गाह्रो भएको थियो, तर हामीले आन्तरिक व्यवस्थापन अलिकति समय इन्भेस्ट गऱ्यौँ, हामीले नीति सम्मेलन गऱ्यौँ, हामीले राष्ट्रिय सम्मेलन गऱ्यौँ। नीति सम्मेलनबाट पार्टीको नीति विधानहरूमा काम बढी गऱ्यौँ, राष्ट्रिय सम्मेलनबाट लिडरसिपमा अलिकति बढी काम गऱ्यौँ र अहिले अलिकति आन्तरिक व्यवस्थापन अब हामी प्रदेश सम्मेलनमा जाँदैछौँ र अलिकति हाम्रो यो नीतिहरूमा अलिकति क्ल्यारिटी लिएर आउँदैछौँ, पार्टीका अङ्गहरू बनाउँदैछौँ, विभिन्न विभागहरू गठन हुने क्रममा छन्, आयोगहरू गठन हुने क्रममा छन् र यही क्रम चाहिँ अब अलिकति 1-1.5 महिना चाहिँ चल्ला। तपाईँको हाम्रो बुझाइअनुसार चाहिँ नयाँ सङ्घीय समितिको बुझाइअनुसार चाहिँ 2076लाई अझै आन्तरिक त्यो व्यवस्थापनमा इन्भेस्ट गरेर 77देखि चाहिँ बुम गर्ने भन्ने छ, अगाडि बढ्ने भन्ने छ, नागरिक ठुलो ठुलोमा पुग्ने भन्ने छ, हामी त्यो काम गर्छौँ।
अब यो तपाईँहरूलाई त प्रश्न साझा पार्टी विवेकशील नेपाली दल एउटा थियो, एउटा फरक किसिमको एउटा चाहिँ एउटा आशा जगाएको थियो, वैकल्पिक राजनीति, सुसंस्कृत राजनीति, ल यिनीहरू गर्छन् है भनेर मान्छेहरूले जो स्वतन्त्र थिए धेरै पार्टीमै आबद्ध भए, धेरैले मत दियो, दिन नसकेको पनि अब अर्को पटक दिउँला भनेर त्यसरी कमिटमेन्ट गरेको स्थिति थियो। अकस्मात चाहिँ यो सर्वसाधारण अथवा नागरिकहरूलाई त सड्कन हान्नु भयो नि तपाईँहरू अलग अलग भएर।
हो, यो चाहिँ एउटा पोलिटिकल एक्सिडेन्टै भन्छु म पनि प्राय। यो चाहिँ एकदमै नराम्रो भयो, यो अहिले हेर्दाखेरि चाहिँ नराम्रो देखियो, तर यसको एउटा अर्को इम्प्लिकेसन के थियो भने हामीले जस्तो राजनीति गर्न थालेका थियौँ, जसरी राजनीति गर्न थालेका थियौँ तत्कालीन विवेकशील साझामा, त्यो राजनीति अगाडि बढेको भए हामी नयाँ काङ्ग्रेस हुन्थ्यौँ, नयाँ नेकपा हुन्थ्यौँ, नयाँ एमाले हुन्थ्यौँ, नयाँ माओवादी हुन्थ्यौँ र हामीले जे सुसंस्कृत राजनीति भनेको थियो त्यो गर्न सक्दैनथ्यौँ। हाम्रो बेसिक थिममै हामी बस्दैनथ्यौँ र हामीले यो पार्टीबाट हामीले त एकीकरण भङ्ग भनेर भन्छौँ, जसरी जोडेका थियौँ, जतिजना जोडेका थियौँ हामी त्यसरी त्यो के तपाईँको हामी छुट्यौँ। अझ कतिसम्म भने साझाबाट आउनु भएको हाम्रो रेसुजी, त्यसपछि हाम्रो ओमजी, हाम्रो शरद धितालजी, उहाँले समेत छोडिदिनु भयो। भनेपछि हामीले जसरी सुरु गरेका थियौँ, हामीले त मेजर चङ्क नै भन्छौँ, हामी 16जना प्लस 4जना, दिनेशजी सहित 4जना गरेर चाहिँ 35जना सुरु भयो, हामी 20जना छुटेर गएको हो होइन। तिमीहरूको काङ्ग्रेस र नेकपा जस्तो राजनीति तपाईँहरूले नै गर्नुहोस् भनेर भनेपछि हामी एउटा चाहिँ गलत ट्र्याकमा हिँडिसकेका थियौँ। हेर्नुहोस्, हामी नयाँ काङ्ग्रेस र नयाँ नेकपा बनाउने अवस्थामा थियौँ। हामीले त्यसलाई रोकेर आम नागरिकलाई केही समय पीडा हुन्छ, तर हामीले जे सुसंस्कृत राजनीति भनेका थियौँ त्यो सुसंस्कृत राजनीति बनाउनलाई चाहिँ यसरी हुँदैन भनेर हामीले नयाँ टिम।
तपाईँहरूलाई त उल्टो प्रहार हुन्छ नि, साझा र विवेकशील एउटै भएर मिल्न नसक्ने, केही महिनासम्म पनि सहकार्य गर्न नसक्ने अथवा एउटै त्यहाँ त्योभित्र व्यापक सुधार गर्न सक्ने गुन्जाइस रहन्छ पार्टीमै रह्यो भने।
हजुर हो,
अब बाहिर निक्लिसकेपछि तपाईँहरूले लाउने आरोपहरूलाई कथित आरोपहरू हुन् भनेर अर्को पक्षले पनि भन्ला, होइन?
पाइयो पाइयो। अनि त्यो त नारा
अब यो आफै मिल्न नसक्ने, काउन्टर गर्नुपर्ने छ 70 वर्ष पुराना पार्टीहरू जसको विशाल जनअभिमत छ भनौँ अथवा सङ्गठन मजबुत छ, गाउँ गाउँ घरसम्म घरमा पनि सङ्गठन बनाउन सक्ने हिम्मत राख्छ जो पार्टी हो, उनीहरूलाई काउन्टर दिनुपर्ने छ।
छ हो।
अनि तपाईँहरूले त्यत्तिकै चाहिँ शान्तिनो कार्यक्रमहरू गरेरै रूपान्तरण हुँदैन, देशको नेतृत्व लिनुपर्ने हुन्छ। सानो सङ्ख्या छ, दुई ठाउँमा विभक्त हुनुहुन्छ, कसरी सम्भव हुन्छ?
यो च्यालेन्जिङ छ, तर फेरि यो जुन हाम्रो फुट छ, फेरि यो फुट चाहिँ यति भनिराख्दाखेरि कुनै नेतृत्वमा भागभन्डा नमिलेर, कुनै मन्त्रीमा अथवा सांसदमा भागभन्डा नमिलेर होइन, नितान्त हाम्रो व्यवहार र हाम्रो विचार के अर्थमा विचार, अझ त्यो विचार पनि हामीले बोलेको शब्द त एउटै छ। हामी दुवैजना सहभागितामूलक लोकतन्त्र भन्छौँ, तर कसले अभ्यास गर्ने? साझा पार्टी खुलेको 3 वर्ष भयो नारायणजी, होइन? अहिलेसम्म उहाँले पत्रकार सम्मेलन गरेर फागुनमा महाधिवेशन गर्ने भनेर भन्नुभयो, फेरि महाधिवेशन सारिदिनु भयो। भनेपछि तपाईँ आन्तरिक लोकतन्त्रलाई कमजोर बनाउनुहुन्छ भने, आन्तरिक सदस्यलाई भोट हालेर आफ्नो नेता चुन्न दिनु हुँदैन भने डेमोक्रेसीप्रति तपाईँको कमिटमेन्ट कसरी छ भनेर भन्ने हो। यस्तै बोल्नलाई बोल्ने तर व्यवहारमा नउतार्ने यस्ता गतिविधिहरूले गर्दाखेरि चाहिँ दुईवटा टिम एउटै ठाउँमा बस्ने अवस्था थिएन। त्यसपछि हामी छुट्टिएर बरु हामीले बोलेको कुरा त लागू गर्नु पऱ्यो नि त। आजको दिनमा हाम्रो बोली र व्यवहारमा जब फरक फरक पर आउँदै जान्छ, त्यसपछि एउटा दल फेरि नेकपा बन्छ, फेरि काङ्ग्रेस बन्छ, त्यही भएर चाहिँ हामी छुट्टिनु पऱ्यो। यो चाहिँ अलिक दुःखदायी छ। हाम्रो विवेकशील नेपाली दलको आज अध्यक्ष मेरो कमिटमेन्ट के हो भने यो जुन क्षति भयो यसलाई चाहिँ हामी अझै धेरै काम गर्छौँ, दिनरात काम गर्छौँ, नागरिकको पक्षमा काम गर्छौँ, उहाँहरूको एजेन्डा उठाउँछौँ, चुलो चुलोमा पुग्छौँ र हामी केही समयमा चाहिँ यसलाई चाहिँ फुलफिल गरेर उहाँहरूको अपेक्षालाई चाहिँ पूर्ति गर्छौँ भन्ने छ।
भनेपछि दुईटा दल एक हुने ठाउँ मुस्किल छ, त्यो चौतारी भेट्न सकिने स्थिति देख्नुहुन्छ, देख्नुहुन्न?
होइन, हामीले जे बोलिरहेछौँ नि हामी सबैले त्यो व्यवहार उतार्ने हो भने त किन नसक्ने हो र? कसैको अनुहार मन नपरे होइन नि नारायणजी, बोलेको कुरा व्यवहारमा लागू गरौँ। हामीले जे बोलिरहेछौँ त्यसलाई लागू गरौँ। हामी आन्तरिक लोकतन्त्र, हामी हेर्नुहोस् भित्तामा हामी चारवटा कुरा लेख्यौँ, पद्धति, पारदर्शिता, होइन, त्यसपछि आएर इमान्दारिता र उत्कृष्टता, त्यसलाई लागू गरौँ न। त्यसलाई हामीले लेखेको कुरा, हामीले बोलेको कुरा चाहिँ लागू गर्ने हो भने चाहिँ त्यसमा कुनै समस्या छैन। तर समस्या के हो भने पद्धति लेख्छौँ, पद्धति उतार्दैनौँ।
यो सङ्क्रमणकाल थियो पार्टीमा, होइन? यो दुईटा पार्टी एक भएको अधिवेशन महाधिवेशन नभएको स्थितिमा महाधिवेशनसम्म जानुपर्छ अनि त्यहाँ चाहिँ नेतृत्वलाई चाहिँ सही नेतृत्वलाई छनौट गर्नको लागि हामीले पनि त्यहाँ चाहिँ लगानी गर्नुपर्छ अथवा त्यो चाहिँ त्यो परिस्थितिलाई फेस गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँहरूले सोच्नै नसकेर बिचैमा
यो अहिले त पुष्टि भयो। म त त्यति बेला भन्थेँ महाधिवेशन हुँदैन थियो, हामीले 6 महिना 8 महिना 1 वर्षमा महाधिवेशन गर्ने भनेर भने होइन, 1 लाख सदस्य पुर्याउने अनि महाधिवेशन गर्ने भन्नुभयो। अब
यस्तो उहाँहरूको तर्क यस्तो पनि हो, तपाईँहरूको सङ्गठनै छैन देशैभरि, 77वटा जिल्ला छ, कम्तीमा 77वटा जिल्लामा जिल्ला कार्य समिति छ भनेपछि महाधिवेशन बनाएपछि त्यसको अर्थ हुन्छ, होइन?
अनि त्यस्तो होइन, त्यो म लेखेर दिन्छु नारायणजी, तपाईँको रेकर्ड पनि हुन्छ।
त्यो काठमाडौँको केही सय विद्या के अरे चाहिँ यो कार्यकर्ताका माझमा महाधिवेशन बनाउनुको औचित्य
होइन होइन, यस्तो छ कि म लेखेर दिन्छु, अबको 5 वर्ष 10 वर्ष चाहिँ 77 जिल्लामा हाम्रो सङ्गठन बन्दैन, बन्न गाह्रो छ। त्यो हिमालको गोर्खाको लु र लीमा को जाने, कहिले जाने भनेपछि यो भएपछि गर्छु भन्नु र गर्दै अगाडि बढ्नुमा चाहिँ फरक छ है नारायणजी। यहीँ विचार मिल्दैन कि, यहीँ नै मिल्दैन। ए एक दिन हुन्छ, हाम्रो 1 लाख कार्यकर्ता हुन्छ अनि हामी महाधिवेशन गर्छु भनेर त तपाईँले त्यो धकेलिरहेको त्यो कन्फिडेन्स नभए आज भएको 1000 सदस्यबाट एक चरण गरेर चुनेर आउनलाई चाहिँ के भयो?
त्यो 1 लाख कार्यकर्ता पुर्याउन,
रविन्द्रजी संयोजकबाट अध्यक्ष कहिले बन्ने, महाधिवेशन कहिले गर्ने? 1000जना सदस्य हुनुहुन्छ, 2000 जना हुनुहुन्छ, त्यहाँबाट आउनु त पर्यो नि त, चुनिनु त पर्यो नि त।
त्यसो भए महाधिवेशन नहुनु नै तपाईँहरूको फुटको कारक हो भन्ने एउटा शर्त हुन सक्छ?
होइन, यो तपाईँलाई के भन्नुभयो भने यो महाधिवेशन हुन सक्थ्यो, तपाईँहरू किन छुट्नुभयो भन्ने केसमा चाहिँ महाधिवेशन हुँदैन थियो भन्ने मेरो तर्क अहिले त प्रमाणित भयो नि त, होइन र? त्यो दिशामा जाँदैन पार्टी, त्यो सहभागितामूलक लोकतन्त्र भन्छ, तर 2जना नेताले पार्टी चलाउँछ, 3जना नेताले चलाउँछ भने देउवा र हाम्रा नेताहरूमा के फरक भयो, हाम्रा साथीहरूमा के फरक भयो भनेपछि हामी त्यो दिशामा छौँ कि छैनौँ हामीले हेर्ने हो नि त, यो नागरिकले मूल्याङ्कन गर्ने हो नि त। भनेपछि अहिलेको जुन अवस्था छ, मेरो अझै पनि क्लेम, जुन दिन पार्टी हामी छुट्यौँ वा पुस 27 गते त्यो दिनसम्म मैले हेर्दाखेरि त्यो पछिको मलाई आन्तरिक के हो थाहा छैन, त्यो दिनसम्म हेर्दाखेरि चाहिँ हामी गलत दिशामा थियौँ, नयाँ काङ्ग्रेस र नयाँ नेकपा नै बन्ने अवस्थामा थियौँ। यो चाहिँ म क्लेम गर्न सक्छु। त्यसलाई चाहिँ हामीले एक हदसम्म अहिले पोलिटिकल एक्सिडेन्ट जस्तो देखिया छ। अहिले हामी सबैजना दुखी छौँ, तर पनि हामी यसलाई ह्यान्डल गरेर चाहिँ अगाडि बढ्न सक्छौँ भन्ने छ नारायणजी।
देशैभरि कति वर्षसम्म पुगेला भन्ने लाग्छ यहाँहरूलाई?
देशैभरि हामी छिटोभन्दा छिटो पुग्छौँ। यसमा अलिकति राजनीतिक स्ट्राटेजीका रणनीतिका कुरा पनि होलान्, कहाँ पहिला पुग्ने, कहाँ पहिला पुगेर कहाँ इलेक्सनमा राम्रो गर्ने, कहाँ जित्ने, कुन ठाउँमा चाहिँ परिवर्तन लिएर आउने र त्यसबाट अर्को एउटा भाइब लिएर आउने भन्ने छ। मलाई लाग्छ हामीलाई अलिकति समय चाहिँ लाग्छ, किनभने हाम्रो
राजनीतिमा समय, त्यसपछि अर्थ, पैसा दुइटै चाहिन्छ।
हो राइट राइट राइट
त्यो समय अनि त्यो पैसा कहाँबाट चाहिँ ल्याउनुहुन्छ भन्ने प्रश्नहरू पनि, तपाईँहरू डलर ल्याउनुहुन्छ, अमेरिका युरोपबाट परिचालित हुनुहुन्छ भन्ने आरोप पनि तपाईँहरू दुइटैलाई लाग्दै आएको।
यो म 7 वर्षदेखि यो सङ्गठनमा सक्रिय छु।
डलर ल्याउनुहुन्छ,
मैले आजसम्म कोही पनि डलर अथवा युरोपबाट युरोपियन एन होइन, युरोपियन के भन्छ मलाई त्यो पनि थाहा छैन, युरोपियन पैसा लिएर बोकेर आएको मैले कहिल्यै देखाएको छैन। हाम्रो विवेकशील नेपाली दलमा अहिले मात्र होइन, सुरुवाती कालदेखि प्रत्येक रुपियाँ कहाँबाट आयो हामीले त्यो हिसाब पारदर्शी www.vivekshilnepali.com पैसा कहाँ खर्च भयो मात्र होइन, अधिकांश केसमा चाहिँ पैसा कहाँ कहाँ खर्च गरे मात्र देखाइन्छ। हामीले चाहिँ कहाँ खर्च गरे मात्र होइन, कहाँबाट लिएर आयौँ त्यो समेत देखाउने हुनाले गर्दाखेरि चाहिँ अब यस्ता हल्लाहरू त चल्लान् होइन, त्यो भनिएला, किनभने भन्ने केही नभएपछि केही न केही त भनिदिनु पऱ्यो। हाम्रो देशमा फेरि रमाइलो के छ भने आरोप लाउनलाई फेरि आधार चाहिँदैन, त्यत्तिकै लगाइदिए हुन्छ भनेपछि अलिक रमाइलो र अलिकति हल्का हाम्रो त्यो स्टेटमेन्टहरूले गर्दाखेरि पनि अलिकति बढी हल्ला हुन्छ। मैले थप्न खोजेको कुरा चाहिँ हामी ट्रान्सप्यारेन्ट छौँ। तपाईँले विवेकशील नेपाली दल कसरी सञ्चालन भएको छ सोध्नुहुन्छ भने म त्यो ट्रान्सपेरेन्ट वेबाट अहिले यहीँ तपाईँलाई लाइभ देखाउन सक्छु। मेरो जीवन पार्टी मात्र होइन, हाम्रो पार्टीका नेताहरूको जीवन कसरी चलाएको छ भनेर सोध्नुहुन्छ भने म तपाईँलाई ट्रान्सपेरेन्ट वेबाट देखाउन सक्छु, प्रत्येक रुपियाँको हिसाब किताब देखाउन सक्छु। त्यही भएर त्यस्ता आरोपहरू चाहिँ जस्ट आरोप मात्र हुन्, हल्ला मात्र हुन् भन्न चाहन्छु।
क्लब हो पनि भनिन्छ तपाईँहरूलाई।
यस्तो क्या, अब यो यस्तो हो, यो चाहिँ एकदमै राम्रो क्वेसन सोध्नुभयो।
क्लबबाट राजनीतिक दल
यो सुरु सुरुमा क्लब भनिन्थ्यो, हामीले गरेको अभियानहरू चाहिँ अभियान नै होइन भनेर भनिन्थ्यो। तर विवेकशीलले जुन मुद्दा बोक्यो 7 वर्ष अगाडि, आज मात्र होइन, 7 वर्ष अगाडि जुन मुद्दा बोक्यो,
माइती घरमा त्यसरी उभिने भएका छन्।
नारायणजी विवेकशील माइती घरमा उभिया थियो र वैकल्पिक राजनीतिको सुरुवात गरेका थियो र त रविन्द्रजीहरू जस्ता नेताहरू, बाबुरामजीका नेताहरू जस्ता चाहिँ वैकल्पिक राजनीति भनेर आउनुभयो नि।
अहिले काङ्ग्रेसहरू पनि,
अहिले उभिन्छ बाबुराम,
अस्ति नेवी सङ्घ पनि सम्भवतः नेपाली काङ्ग्रेस पनि उभियो।
त्यो उपलब्धि हो, त्यो विवेकशीलको ठुलो उपलब्धि हो। म यहीँबाट सम्पूर्ण विवेकशीलका साथीलाई धन्यवाद पनि भन्न चाहन्छु। अब काङ्ग्रेस र नेकपा पनि हामीले जुन माइतीघर भनेर जुन एउटा ब्यान गरेका थियौँ, त्यो माइतीघर भनेर चाहिँ पिसफुल आन्दोलन है। पहिला पहिला नेवी सङ्घ र अनेरा सोभियत चाहिँ रेलिङ भाँच्ने र ढुङ्गा हान्ने काम गर्थ्यो। विवेकशीलले त नयाँ सुरुवात गर्यो शान्तिपूर्ण प्रोटेस्टको माइतीघरमा उभिएर। अहिले होइन, यो विवेकशीलको एसेट हो।
यो तपाईँहरूको एसेट हो।
म विवेकशील भनेर जस पार्टी मात्र भन्दिनँ, जुन युवाहरू जुन विवेकशीलमा छन्, साझामा छन्, हामी सबै ठाउँमा छौँ। यो जुन युवाहरूले नयाँ एउटा मुभमेन्ट सुरु गरे, यो चाहिँ हाम्रो ठुलो उपलब्धि हो। यो यसको लागि चाहिँ हामीले ती युवाहरूलाई, ती साथीहरूलाई चाहिँ धन्यवाद भन्नै पर्छ। नेपालको राजनीतिको कोर्स बिस्तारै परिवर्तन हुँदैछ है, बिस्तारै बिस्तारै परिवर्तन हुँदैछ है भन्ने चाहिँ मलाई लाग्छ। र अहिलेको तपाईँले भने जस्तै क्लबको कुरा चाहिँ मैले त्यो क्लियरिफाई गर्नै पर्छ, म सक्छु।
हाम्रो
क्लब चाहिँ कस्तो रहेछ भने सुरु सुरुमा हामी सरसफाइ अभियानमा जान्थ्यौँ क्या, अनि यो त क्लबले गर्ने काम भन्थे। आज गगन थापाजी तपाईँ फेसबुकमा हेर्न सक्नुहुन्छ, अरू ठुल्ठुलो शीर्ष नेताहरू आफ्नो निर्वाचन क्षेत्रमा सरसफाइमा लागेका छन्। हामीले उद्यमशील समाज बनाउनु पर्छ भनेर भन्यौँ, मान्छेहरू हाँस्यो, अरे यार दलले कहाँ समाज बनाउने हो, दलले त सरकारको कुरा गर्छ, सत्ताको कुरा गर्छ, समाज रूपान्तरण दलको एजेन्डा होइन भनेर विवेकशील साझा पार्टीभित्र हुँदा नि हाम्रो छलफल हुन्थ्यो, होइन भन्ने छलफल हुन्थ्यो। आज विभिन्न शीर्ष नेताहरू, म घनश्याम भूषालजीको एउटा ठुलो लामो कान्तिपुरको आर्टिकल सम्झिन्छु, सेकेन्ड लास्ट प्याराग्राफमा चाहिँ अब नेकपालाई सस्टेन गर्ने हो भने उनीहरूलाई उद्यमशील बनाउनुपर्छ, हामीले कार्यकर्ताहरूलाई उद्यमशील बनाउनुपर्छ भनेर उहाँले लेख्नु भएको छ। हामीले जे जति भनिरहेका छौँ त्यो चाहिँ समाजमा बहस भएर चाहिँ तपाईँको अगाडि जाने क्रममा छ र
यो मानेमा तपाईँहरू चाहिँ अगाडि हुनुहुन्छ भन्ने दाबी हो र त्यो केही कुरा चाहिँ देखिएको पनि छ।
हो।
हवस् मिलनजी, समय दिनुभयो। यहाँको राजनीतिक जीवन पार्टीको सबैको उत्तरोत्तर प्रगति होस् भन्ने कामना पनि गर्नुपर्छ हामीले। तपाईँहरूले लिडिङ गरेको देख्न पाइयोस्।
हस्,
समय दिनुभयो, धन्यवाद।
सम्पूर्ण युवाहरूले लिड गरून् र युवा भनिराख्दाखेरि एज त प्रमुख फ्याक्टर हो, त्योसँगै चाहिँ जुन यो विवेक भएको होइन, तपाईँको अलिकति चेत भएको नेतृत्व आउन सक्यो भने चाहिँ हाम्रो राजनीति सफल हुन्छ। नारायणजी, thank you so much.
हस् आदरणीय श्रोता, भोलि अर्को विषयवस्तुमा छलफल, बहस र प्रश्न गर्ने बाचाका साथ प्राविधिक मित्र अनि यहाँहरूले अहिलेसम्म हामीलाई सुनिदिनु भएकोमा हार्दिक धन्यवाद दिँदै बिदा माग्छु। नमस्कार, शुभ दिन।